वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी। In association with Nepal Rastra Bank, Nepal बीमा प्राधिकरण, नेपाल धितोपत्र board. Supported by
Global IME Bank, सबैका लागि ब्याङ्क।
सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
CDS and Clearing Limited.
तपाईँ हाम्रो घर आँगनको बैंक, कृषि विकास बैंक।
राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड,
तपाईँको आफ्नै बैंक।
लक्ष्यमा सँगसँगै लक्ष्मी सनराइज ब्याङ्क।
गरिमा विकास ब्याङ्क, एक्सेस टु अल।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, ब्याङ्क तथा वित्तीय क्षेत्रको निक्षेप सङ्कलन वैशाख महिनामा 22 अर्बले बढेको छ। नेपाल राष्ट्र बैंकका अनुसार चैतसम्ममा कुल निक्षेप 61 खर्ब 64 अर्ब रहेकोमा वैशाखमा 61 खर्ब 86 अर्ब पुगेको छ। सो अवधिमा कुल कर्जा प्रवाह भने 17 अर्बले घटेको छ। यससँगै वैशाखमा कुल कर्जा 51 खर्ब 10 अर्ब कायम छ। नमस्कार, म रसिला कार्की। वित्तीय शिक्षामूलक नेपालकै पहिलो र एकमात्र साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमलाई राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास bank, global IME bank, Siddhartha bank, Laxmi sunrise bank, Saliko, Garima विकास बैंक र सीडीएस एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। सहकारी क्षेत्रको समस्या समाधानका लागि सहकारी अभियानले उठाएको मागमा आधारित यो रिपोर्टबाट।
मुलुकको वित्तीय क्षेत्रमा पछिल्लो समय विकराल समस्याको रूपमा देखिएको क्षेत्र हो सहकारी। सहकारी संस्थाहरू सहकारीको मूल्य मान्यता र सिद्धान्त विपरीत चल्दा सदस्यहरूको अरबौंको बचत सङ्कटमा परेको मात्र छैन, सिङ्गो अभियानकै साख गुम्न थालेको छ। एकपछि अर्को सहकारीमा समस्या आइरहँदा यो क्षेत्र मात्र होइन, समग्र वित्तीय क्षेत्र र अर्थतन्त्रमै जोखिम बढ्ने देखिएको छ। सहकारीमा समस्या आउनुमा अनेक कारण जिम्मेवार छन्। त्यसमध्ये प्रभावकारी अनुगमनको कमीलाई एउटा कारण ठहर्याइएको छ। सोही कारण अहिले दोस्रो तहको छुट्टै अनुगमन संयन्त्रको माग हुन थालेको छ।
अरूले नियमन गरेनन् भनेर हामी मुभमेन्टको तर्फबाटै यो कुरा उठाउनु पर्ने जुन बाध्यता अहिले सिर्जना भएको छ, अब यो यतिखेर आइसकेपछि चाहिँ यो नियामक निकाय चाहिँ एकदम बलियो चाहिँ नियमन निकाय चाहिँ स्थापना हुनुपर्छ, अब चाहिँ नभई हुँदैन भन्ने तहमा चाहिँ पुगिसकेको कुरा हो। सायद यो सबै सहकारीमा बुझेर सहकारीमा लाग्ने मान्छेले चाहिँ सहकारीको मर्म भावनामा बसेर काम गरेको थियो भने र सिद्धान्त मूल्य मान्यता अनुसार चलाएको थियो भने अहिले यस्ता धेरै प्रश्नहरू उठ्ने गर्दैनथ्यो।
हाल सहकारी संस्थाहरूको अनुगमन तीन तहमा भइरहेको छ। जसअनुसार सङ्घीय सहकारी विभाग र प्रादेशिक सहकारी मन्त्रालयका साथै स्थानीय तह समेत सहकारीको अनुगमनकारी निकाय हुन्। यस्ता संस्थाको अनुगमन फितलो भएको टिप्पणी भइरहँदा विभागले पनि नियामकीय संयन्त्र थप सबल बनाउनु पर्ने आवश्यकता बोध गरेको छ।
कानुनमा अलिकति खुकुलो टाइपको नियन्त्रणका प्रावधानहरू, नियमनका प्रावधानहरू छन्। अब त्यही विधिलाई नै टेकेर विभागले अथवा नियमनकारी निकायले काम गर्ने हो। अब त्यो विधिलाई टेकेर काम गरिरहँदाखेरि जर्जर भएको गलत ठाउँ बाटोमा हिँडेको संस्थाका सन्दर्भमा हामीले समस्याग्रस्त घोषणा गर्छौँ र राफसाफ राज्यले गर्छ। कानुनभन्दा डेभिएट भएर कारवाही गर्न पाइँदैन। कानुनको ड्यु प्रोसेसको कारणले यो अवधि चाहिँ लामो भइरहेछ। यसलाई पनि अब कानुनमा मिलाउनु पर्ने कुरो मिलाएर सेटल गर्दै राज्यले अगाडि बढ्छ।
सहकारीलाई तीन खम्बे अर्थनीतिको एउटा प्रमुख अङ्ग मानिएको छ। तर धेरै सङ्ख्यामा सहकारी हुँदा अस्वस्थ प्रतिस्पर्धाका कारण पनि समस्या आएकाले यस्ता संस्थाको एकीकरणको विषय समेत उठ्दै आएको छ।
अहिले 30-31 हजार सहकारीलाई चाहिँ 10 हजारमा झार्ने भन्नको लागि त त्यसै झर्दैन, हैन, एकीकरण गर्नै पर्छ। त्यस कारणले गर्दाखेरि अब नाम मात्रैका सहकारी राखेर चाहिँ हामीले सहकारी मुभमेन्टलाई अगाडि बढाउन सकिँदैन। अब कामकाजी सहकारी संस्थाहरू बनाउनुपर्छ, हैन। अब सेवामूलक काम गर्ने चाहिँ त्यस्तो सहकारी संस्थाहरू हामीले अगाडि बढाएर लिएर जानुपर्छ। त्यसै भएर चाहिँ हामीले त्यस्ता एकीकरण गर्न चाहने संस्थाहरूको लागि चाहिँ तिनटै तहको सरकारले, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले चाहिँ त्यसलाई प्रोत्साहनको रूपमा कार्यक्रम ल्याउनुपर्छ।
सहकारी विभागले सहकारीको एकीकरणका लागि 2070 सालमै कार्यविधि ल्याएको थियो। त्यस यता करिब 500 संस्था एकीकरण भएका छन्। थप एकीकरणका लागि सहकारी अभियानले माग गरेको सहुलियत तथा सुविधाका लागि सरकारले आर्थिक ऐनमै व्यवस्था गरिदिनुपर्ने सुझाइएको छ।
क्वालिटीका संस्था बनाउने, सङ्ख्या घटाउने भन्ने विषयमै हो। अब यसलाई कसरी प्रोत्साहन राज्यले गर्न सक्छ भन्दाखेरि कतिपय विषयमा केही सुविधा सहुलियतका कुराहरू, ट्याक्स लगायतका विषय, शुल्क जरिवाना लगायतका केही विषयहरू छन् भने, रिन्युका कुराहरू छन् भने पनि तिनमा चाहिँ सहुलियत दिएर राज्यले प्रोत्साहन गर्न सक्छ। तर के हो भने सहुलियत दिने भन्ने कुरो इम्प्लिमेन्टेसनको विङले तलको पाटोबाट मात्रै भनेर हुँदैन। यो नीतिगत हिसाबमा प्रत्येक वर्ष आर्थिक ऐन आउँछ, त्यो आर्थिक ऐनमा नै सम्बोधन गरियो भने मात्रै क्यास पैसाको हिसाब किताबमा कर छुटका विषयवस्तुहरू त्यसले सम्बोधन हुन्छ।
सहकारीको समस्या समाधानका लागि उठेको अर्को विषय बचत तथा ऋण सहकारीका लागि छुट्टै ऐनको आवश्यकता पनि हो। फरक कारोबार गर्ने सहकारीलाई एउटै कानुनबाट नियमन गरिनु उपयुक्त नभएको अभियानको ठहर छ।
उत्पादनमा लागेका सहकारीलाई एउटा किसिमको ऐनले गाइड गर्नुपर्छ, होइन? शुद्ध बचत ऋण कारोबार गर्नेलाई जस्तै अब किन राष्ट्र ब्याङ्क स्थापना गरेको, राष्ट्र ब्याङ्कभित्र चाहिँ किन बैङ्कहरू र लघुवित्तहरू चाहिँ राष्ट्र ब्याङ्कले हेर्ने गरी परेको भन्दाखेरि त्यो शुद्ध पैसाको कारोबार गर्ने हो, त्यहाँ पैसाको किनबेच हुन्छ, होइन? त्यसको लागि छुट्टै जुन प्रावधान छ, यो बचत ऋण सहकारीलाई पनि चाहिँ त्यो कारोबार गर्ने संस्थालाई चाहिँ त्यसरी बनाउँदा उपयुक्त हुन्छ भन्ने मलाई पनि त्यस्तो लागेको छ। र अहिले चाहिँ हामी अभियानको तर्फबाट पनि यो माग राखिरहेको अवस्था छ। ल यसलाई चाहिँ अलिकति छुट्याएर चाहिँ गर्नु पर्यो। नीति नियमलाई पनि अलिकति सजिलो सरल अब बनाएर पनि लानु पर्यो।
यद्यपि छुट्टै ऐन ल्याउँदा हुन सक्ने दोहोरोपना, कार्यान्वयनका चुनौती लगायत पक्षलाई पनि ध्यानमा राख्दै बचत तथा ऋण सहकारीलाई पृथक ढङ्गले अनुगमन गरिनुपर्ने विभागको बुझाइ छ।
बचत ऋणको काम गर्ने संस्था धेरै भइरहँदाखेरि र यो टाइपको अहिलेको सहकारी ऐनको पृष्ठभूमि खुकुलो टाइपको नियन्त्रण भइरहँदाखेरि र धेरै बचतकर्ता सदस्यहरू, सहकारी संस्थाका सदस्यहरू आन्दोलित भएर सडकमा पैसा बचतकर्ता पाइएन भनेर आइरहँदाखेरि फरक पाटोबाट केही विषयवस्तुहरू चाहिँ राखेर फरक ऐनले बचत ऋण संस्थालाई ट्रिट गर्नुपर्छ कि भन्ने चर्चा अलि अगाडिदेखि नै भएको हो। अब यसलाई सम्बोधन गर्न कि सहकारी ऐनमै बचत ऋणका सन्दर्भमा अलग्गै परिच्छेद राखेर बचत ऋणका सम्बन्धमा पालना गर्न पर्ने अनुशासनका कुराहरू यी हुन्छन् भनेर पोइन्ट आउट गरेर त्यो पालना गर्ने लाइनमा अगाडि बढाउनु पर्यो। होइन भने अलग्गै टाइपको ऐन बनाएर जसरी वित्तीय संस्थालाई नियमन गर्नका लागि राष्ट्र ब्याङ्कको अलग्गै ऐन छ, त्यही टाइपले पैसाको कारोबार गर्ने संस्थालाई नियमन गर्नका लागि फरक टुल्स आवश्यक हुन सक्छन्।
करिब 7 दशक लामो संस्थागत अभ्यास रहेको सहकारीको नेपालमा आर्थिक सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण योगदान छ। हाल यस्ता संस्था 29,000 भन्दा बढी छन्, जसमा 73,07,000 भन्दा बढी सदस्य छन्। सहकारीले 4 खर्ब 77 अर्ब बचत परिचालन तथा 4 खर्ब 26 अर्ब कर्जा प्रवाह गरेका छन्।
दर्शकवृन्द, भर्खरै हामीले प्रस्तुत गर्यौं सहकारी सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यापारिक विश्राम। व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ। दर्शकवृन्द, नेपालबाट जनशक्ति पलायन रोक्नु चुनौतीको रूपमा देखिएको छ। वर्षेनी 7 लाखभन्दा बढी युवा बाहिरिने गरेको सरकारी तथ्याङ्क छ। युवा स्वरोजगारी तथा उद्यमशीलताका लागि सरकारको नीति तथा योजना कस्तो हुनुपर्दछ, यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ युवा तथा साना व्यवसाय स्वरोजगार कोषका कार्यकारी निर्देशक विश्वमोहन अधिकारीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
सर नमस्कार अनि स्वागत छ वित्तीय शिक्षामा।
नमस्कार।
सर्वप्रथम त पोजिटिभ कुराबाटै सुरु गरौँ होइन, नेपालको छोटकरीमा परिचय दिनु पर्दाखेरि कसरी दिनुहुन्छ यहाँले?
परनिर्भरतामा नरहेको, स्वाभिमानी, कल्चरले भरिपूर्ण र हामी पोलिटिक्सले त्यति ठुलो रोल प्ले गर्न नसकेको अवस्था, अहिले देशको अवस्था त्यो हो अथवा देशको परिचय त्यो हो।
हजुर, हजुर, सरले भन्नुभयो कला संस्कृतिले भरिएको, प्राकृतिक सुन्दरताले भरिएको, तर नेपालले पछिल्लो समय आफ्नो परिचय परिवर्तन गर्दैछ भन्दा सायद म गलत हुँदिनँ होला, किनभने नेपाल श्रम बेच्ने देश भनेर पनि अब छिट्टै परिचित हुँदैछ।
भरिपूर्ण। हजुर।
अहिले जुन सङ्ख्यामा युवाहरू विदेशी रहेका छन् वैदेशिक रोजगारीको लागि, त्यो बाध्यता हो, रहर हो या सामाजिक मनोविज्ञान, कसरी हेर्नुहुन्छ?
सामान्यतया देशबाट जति युवाहरू पलायन भएको छ ती युवाहरूलाई देशमै राखेर उत्पादनसँग जोड्न सकेको अवस्थामा यो अवस्था सिर्जना हुने थिएन। तथापि के देखिन्छ भने हामी नेपाल सरकारको एउटा जिम्मेवार निकायको कार्यकारी प्रमुखको हैसियतले भनिरहनु पर्दा मलाई आफूलाई पनि एउटा एक किसिमको गिल्टी फिल हुन्छ। हामी नेपाली युवाहरू यसरी दिनमा 1800 2000 को दरले विदेश जाने र विदेशमा गएर रेमिट्यान्सको अर्निङ र देशको लागि त्यसको रेमिट्यान्सको उपयोग त्यो अर्को पक्ष छ। तर युवा स्वरोजगार कोषको कार्यकारी निर्देशकको हैसियतले भन्दा यसमा हामीले अथवा देशले अथवा यो परिस्थिति जुन सिर्जना भएको छ त्यसमा जिम्मेवार हामीहरू एक किसिमबाट जिम्मेवार हुनुपर्छ। र तपाईँले भनेकै जस्तै बाध्यता मात्रै होइन, रहर पनि। अब हामीहरूले हाम्रो छोरा विदेश छ, हाम्रो नानी विदेश छ, छोरी विदेश छ भन्दा गौरव गर्ने जुन हाम्रो परम्परा छ, जुन हाम्रो सामाजिक परिवेश छ, त्यसले पनि केही जिम्मेवार भूमिका निर्वाह गरेको छ भन्ने मलाई लाग्छ।
सरकारले भर्खरै मात्र नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ, यहाँले पक्कै पनि हेर्नुभयो होला होइन?
गरेको छ।
त्यो हेरिसके पश्चात चाहिँ के नेपालका युवाहरूलाई लक्षित गरेर त्यो नीति तथा कार्यक्रम आयो?
मलाई लाग्छ विगतका वर्षहरूमा आएको बजेट नीति तथा कार्यक्रम र बजेटमा भन्दा चालु आगामी आर्थिक वर्षको लागि अहिले जेठ 1 गते ल्याएको नीति तथा कार्यक्रमले रोजगार र स्वरोजगारलाई अलि बढी सम्बोधन गर्छ भन्ने नयाँ यस्तो छ।
नयाँ के पाउनुभयो? नयाँ
अब कस्तो छ भने अहिले नीति तथा कार्यक्रम बनेको छ त्यो अन the basis of होइन, यो नीति तथा कार्यक्रमको आधारमा जेठ 15 गते बजेट आउँदैछ। बजेट आउने क्रममा रोजगार र स्वरोजगार सम्बन्धी धेरै कार्यक्रमहरू छन्। त्यो एग्रोबेस इन्डस्ट्रीहरूमा एप्लाई गर्ने हुनसक्छ, IT रिलेटेडमा हुनसक्छ, अथवा नेपालमा युनिभर्सिटी अथवा कलेजहरू पढ्दै गरेका विद्यार्थीहरूलाई विभिन्न उद्योगहरूमा लगेर उनीहरूलाई एडजस्ट गर्ने, इन्टर्नहरू गराउने कार्यक्रमहरू छन्, नीति तथा कार्यक्रम छन्। एउटा उदाहरणको लागि म भन्न सक्छु, अर्को उदाहरण म कार्यरत संस्था युवा स्वरोजगार कोष रिलेटेडै अब प्रधानमन्त्री रोजगार कार्यक्रम, युवा स्वरोजगार कोष र तालिम तथा सिप तथा तालिम प्रवर्धन कार्यक्रमहरूलाई एकै ठाउँमा राखेर एउटा वान विन्डो सिस्टम ल्याएर थप रोजगार सिर्जना गर्ने, थप स्वरोजगार सिर्जना गर्ने यस्ता कार्यक्रमहरू छन्। अब हामी अहिले बजेट बनाउने प्रक्रियामा छौँ। मलाई लाग्छ जेठ 15 गते आउने बजेटमा विगतका वर्षहरूमा रोजगार सिर्जनाको लागि, स्वरोजगार प्रदान गर्नको लागि जति कार्यक्रमहरू आउँथे त्यो कार्यक्रमभन्दा अलि बढी कार्यक्रम पनि as well as budget amount होइन, रकम पनि अलि बढी आउँछ भन्ने अहिलेको तयारी त्यसरी देखिन्छ।
नीति तथा कार्यक्रम हेर्दाखेरि राम्रो सधैँ पनि देखिन्छ, बजेट प्राय छुट्याएकै नै हुन्छ, तर पनि कार्यान्वयन हुँदैन। किन हुँदैन?
कार्यान्वयन गर्ने क्रममा मैले मेरो व्यक्तिगत विचार हो यो, म अहिले नेपाल सरकारको प्रतिनिधित्व नगरिकन व्यक्तिगत रूपमा भन्नुपर्दा कार्यान्वयन नहुनुमा सबैभन्दा ठुलो इस्यु भनेको पोलिटिकल अनस्टेबिलिटी म मान्छु। अब म युवा स्वरोजगार कोषमा आइसके पछाडि 2.5-3 वर्ष भयो। अब यसमा 3 जना 4 जना मन्त्रीहरू, 5-6 जना सचिवज्यूहरूको परिवर्तन भएको छ।
हजुर।
एउटा पोलिसी बनाए, त्यसलाई कार्यान्वयन गर्ने बेलामा अर्को राजनीतिक नेतृत्व आउँछ। त्यसले गर्दा एउटा मलाई लाग्छ राजनीतिक नेतृत्वमा हुने परिवर्तन अथवा पोलिटिकल अनस्टेबिलिटी नै हो एउटा मेन कारण। र त्यसको कारण अर्को कारण हामी ब्युरोक्राटहरूमा पनि र हामी त्यो एप्लाई गर्ने नेपाल सरकारको नीति तथा कार्यक्रमहरू एप्लाई गर्ने ब्युरोक्राटहरूमा पनि कहीँ कतै केही कमी कमजोरीहरू छ कि कार्यान्वयन गर्ने क्रममा, मलाई त्यो पनि लाग्छ। र अर्को पब्लिक एस्पेक्टबाट पनि हामी नेपाल सरकारले ल्याएका नीति तथा कार्यक्रमहरूलाई कार्यान्वयन गर्नको लागि जुन लेभलको प्रेसर हुनुपर्थ्यो, उहाँहरूको जुन लेभलको रोल प्ले हुनुपर्थ्यो, अथवा यो व्यक्तिले त्यो कार्यान्वयन गर्न सकेन भने अर्को व्यक्तिलाई हैन इलेक्सनबाट अर्को व्यक्ति पठाउन सकिन्छ नि, त्यो पनि नपठाएको कारणले गर्दा सबैभन्दा ठुलो कारण त पोलिटिकल अनस्टेबिलिटी हो। त्यस पछाडि अरू कारणहरू पनि छन् जसको कारणले गर्दा सही रूपमा नीति तथा कार्यक्रमहरू, बजेटहरू, मेनिफेस्टोहरू कार्यान्वयन हुन सकेको छैन।
जुन हिसाबमा वैदेशिक रोजगारीको लागि युवाहरू गइरहेका छन्, जुन सङ्ख्या बढिरहेको छ, अहिले करिब 8 लाखको हाराहारीमा त्यो सङ्ख्या पुगिसकेको अवस्था छ भनिसकेपछि कोष पनि त चुक्यो नि कतै न कतै।
सरकारले लक्षित उद्देश्यहरू हासिल गर्न नसकेको अवस्थामा कोषले पनि नसकेको हुनसक्छ। म तपाईँलाई जानकारी गराउँछु, विगत दुई आर्थिक वर्षहरूमा नेपाल सरकारले हामीलाई 12,000 बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउन लक्ष्य दिएको छ। हामीले 12,000 प्लस व्यक्तिहरूलाई स्वरोजगार बनायौँ, तर मार्केटमा बेरोजगार व्यक्तिहरूको उपस्थिति कति हुन्छ? मोर देन 400,000, 4 लाख बजारमा काम गर्न, श्रम बजारमा काम गर्न योग्य हुनु भएर आउँछन्। तर हामी युवा स्वरोजगार कोषलाई जस्ट 12,000, 12,000 व्यक्तिहरूलाई मात्र स्वरोजगार बनाउनको लागि जिम्मेवारी दिइन्छ। यसको कारण के हो भने नेपाल सरकारले युवा स्वरोजगार कोषलाई जति रिसोर्सफुल बनाउनु पर्थ्यो हैन, जति बेरोजगार समस्या हल गर्नको लागि जति बजेटको व्यवस्था गर्नु पर्थ्यो र ती बेरोजगारहरूलाई रोजगार बनाउनको लागि जुन किसिमको वातावरण सिर्जना हुनुपर्थ्यो त्यो हामीसँग भएको छैन। हामीलाई नेपाल सरकारले 15 वर्षदेखि युवा स्वरोजगार कोष कार्यरत छ। युवा स्वरोजगार कोषलाई दिएको जुन बजेट छ त्यो बजेटले 12,000 भन्दा बढी व्यक्तिहरूलाई स्वरोजगार बनाउन मिल्दैन। यसले गर्दा कता कता युवा स्वरोजगार कोषले पनि लक्षित उद्देश्य हासिल गर्न सकेन कि भनेर भन्न मिल्छ, तर हाम्रो रिसोर्सको लिमिटेसन छ।
नीति तथा कार्यक्रममा स्टार्टअपहरूको कुरा पनि गरिएको छ, उद्यमशीलताहरूको कुरा गरिएको छ होइन, विभिन्न कुराहरू एकदम आकर्षक रूपमा लिएर आइएको छ। पक्कै पनि बजेटमा पनि त्यो समावेश होला होइन, केही हिसाबमा चाहिँ तिनीहरू त्यो वर्गहरूलाई त्यो लक्षित गरेर चाहिँ बेरोजगार वर्गहरूलाई लक्षित गरेर नयाँ कार्यक्रमहरू बन्ला, राम्रै नीतिहरू बन्लान् भन्ने हामी आशा गर्छौँ। स्टार्टअपको कुरा गर्नुपर्दाखेरि सरकारले नयाँ नीति लिएर आएको छ, योभन्दा अघिल्लो आर्थिक वर्षमा पनि लिएर आएको थियो, तर खासै कार्यान्वयन भएको जस्तो पनि देखेन। जो स्टार्टअप गर्छु भनेर आएका थिए उनीहरू पनि खासै यो नीतिप्रति आकर्षित भएको पनि देखिएन। के कारणले गर्दाखेरि चाहिँ त्यो नीति प्रभावकारी हुन सकेन जस्तो तपाईँलाई लाग्छ?
यो स्टार्टअपमा मैले थोरै व्यक्तिगत रूपमा पनि इन्ट्रेस्ट राख्छु। छिमेकी देश भारतमा जिडिपीमा स्टार्टअप बिजनेसको बाट डेभलप भएका व्यवसायहरूको जिडिपीमा कन्ट्रिब्युसन मोर देन 60% छ। र नेपालमा पनि त्यो देखिसके पछाडि विगत 10 वर्षबाट, यो एक वर्ष दुई वर्ष मात्र होइन, विगत 10 वर्षबाट नेपाल सरकारले ल्याउने नीति तथा कार्यक्रमहरू, बजेटहरूमा स्टार्टअपका मिठो शब्द छ, यङहरू एट्र्याक्सन हुनसक्छ, इन्टरनेसनल्ली स्टार्टअपको बजार छ। त्यो भइसकेपछि 10 वर्षदेखि नेपाल सरकारले पनि विभिन्न नीति तथा कार्यक्रमहरू, बजेटहरूमा, इभन राजनीतिक पार्टीका मेनिफेस्टोहरूमा पनि त्यो समावेश छ। 10 वर्षको समय पश्चात बल्ल लास्ट इयर मात्र स्टार्टअपमा नेपाल सरकारले बजेट एलोकेसन गर्यो र यो जेठको अन्तिमसम्ममा यो वाणिज्य तथा उद्योग तथा वाणिज्य मन्त्रालय अन्तर्गत पर्दछ र केही व्यक्तिहरूले स्टार्टअपमा फन्डिङ हुँदैछ। यो एउटा जस्ट सुरुवात मात्रै भएको छ। हामीले के छ भने फेरि पनि त्यहीँ आउँछ, नीति तथा कार्यक्रमहरू प्रशस्त बेग्रल्ती बनाउँछौँ। मलाई त लाग्छ अब नयाँ नीति तथा कार्यक्रमहरू ल्याउनु पर्दैन। अहिलेसम्म विभिन्न राजनीतिक पार्टीहरूले ल्याएका नीति तथा कार्यक्रमहरूलाई कार्यान्वयन, स्टार्टअपको केसमा पनि कार्यान्वयन गर्दै पुग्छ। र मेरो एउटा अनुरोध के छ भने स्टार्टअप बिजनेस कार्यान्वयन गर्ने क्रममा सरकारले सबै निजी क्षेत्रका प्रतिनिधित्व गर्ने संस्थाहरूसँग र युनिभर्सिटीहरूसँग कोलाबोरेसनमा अहिले नयाँ कार्यक्रमहरू ल्याएको छ र अहिले चालु आर्थिक वर्षमा यो लागू भइसके पछाडि मलाई लाग्छ आगामी आर्थिक वर्षमा नेपाल सरकारले स्टार्टअपको लागि अलि बढी बजेट छुट्याउने त कन्फर्म जस्तो लाग्छ। हुन त बजेटको विषयमा पहिले भन्नु मिल्दैन, अहिलेको त्यो इन्भाइरोमेन्ट हेर्दा त्यो देखिन्छ। मलाई लाग्छ स्टार्टअप बिजनेसमा च्यालेन्जहरू तपाईँले भनेको चाहिँ अपर्च्युनिटी एज वेल एज च्यालेन्जहरू प्रशस्त छन् र यसलाई क्यास गर्नको लागि अब नेपाल सरकारले दिने सपोर्ट हैन, हामी यङहरूले नयाँ व्यवसायहरू सुरु गर्नेहरूले जुन किसिमको आकाङ्क्षाहरू हुन्छ, अलिकति बढी स्टडी अलि त्यसरी गयो भने स्टार्टअप बिजनेसको सपोर्ट जिडिपीमा त राम्रो हुनैपर्छ।
एकाडेमिक र जुन क्षेत्र छ, काम गर्ने क्षेत्रहरू छ, संस्थाहरू छन् नि, त्यसको पनि एउटा अर्गनाइजेसनको ग्याप भयो कि जस्तो लाग्छ। एजुकेसन र अर्गनाइजेसनको ग्यापले गर्दाखेरि पनि यो समस्या आयो कि भन्ने कुरा पनि छ होइन। नेपालमा पढाइएका कुरा व्यवहारमा लागू हुँदैनन् भन्ने कुराहरू पनि छन्, यसले गर्दाखेरि पनि यो चुनौती सृजना भयो भन्नेहरू गुनासोहरू आइरहेको अवस्था छ। यो ग्याप फिल गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
हाम्रो इन्डस्ट्रीहरूले, हाम्रो अर्गनाइजेसनहरूले, हाम्रो व्यवसायहरूले जुन किसिमको प्रोडक्सन माग्छ नि, होइन, जुन किसिमको सिप स्किल मेन पावरहरू मागेको हुन्छ, हाम्रो युनिभर्सिटीले त्यो उत्पादनै गर्दैन।
हजुर,
र हाम्रो युनिभर्सिटीहरूले त विद्यार्थीहरू पोलिटिसियनहरूको कणाधारहरू अखाडा जस्तो भएको छ।
अखडा,
अहिले पछिल्लो पटक त त्यसमा पनि अलिकति करेक्सन भएको छ। तथापि अलि पढाइ यो एउटा भाष्य छ नि, युनिभर्सिटीहरूले बेरोजगार उत्पादन गर्ने कारखाना भन्यो भन्ने कुरा, त्यो म एकदम सहमत छु।
हजुर,
अब स्किल मेन पावर छ भने मलाई लाग्छ आजका दिनमा पनि स्किल मेन पावर छ भने उसले मार्केटमा कुनै न कुनै अपर्च्युनिटीहरू पाउँछ। र अहिले जुन अब युनिभर्सिटीहरूले उत्पादन गर्ने र अर्गनाइजेसनहरूलाई अथवा व्यवसायहरू अथवा इन्डस्ट्रीहरूलाई, कारखानाहरूलाई चाहिने मानिसहरूको क्वालिटी छ नि, त्यसमा अलिकति ग्याप छ, यसमा छिटो करेक्सन गर्नुपर्ने आवश्यक।
श्रमयोग्य युवाहरूको कमी छैन नेपालमा। कतारमै हेर्ने हो भने पछिल्लो समय जुन स्टेडियम बन्यो, फुटबल स्टेडियम, त्यति बेला नि नेपालीहरूले नै बनाएको त हो नि, नेपाली श्रमिकहरूले नै। अन्त देशहरूमा हेर्ने, अन्तर्राष्ट्रिय देशहरूमा जति पनि डेभलप भएको छ प्राय हिस्सा नेपाली श्रमिकहरूकै हुन्छ। हामी कतै न कतै चुकी नै रहेछौँ होइन त?
अब यो ग्लोबलाइजेसन, लिबरलाइजेसन, प्राइभेटलाइजेसन, क्यापिटलिस्ट इकोनोमी हामी सबैले फलो गरेको इकोनोमी यही त हो।
हजुर,
अहिले नेपालमा सबै राजनीतिक पार्टीहरूले जे भने पनि फलो गरेको इकोनोमी भनेको त क्यापिटलिस्ट इकोनोमी हो, ग्लोबलाइजेसन हो।
हजुर,
अब ग्लोबलाइजेसनको समयमा नेपालीहरूलाई अथवा जनताहरूलाई विदेश नजाऊ, जान पाइँदैन भन्न त सकिँदैन। बरु गइसके पछाडि तिम्रो स्टडी गरेर स्वदेशमै आएर उत्पादनमा लाग, देशको काममा लाग भन्न सकिन्छ।
एकदमै महत्त्वपूर्ण संवाद भयो आज। हजुरले एकदमै महत्त्वपूर्ण टाइम हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
Thank you, धन्यवाद। हस्।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमलाई राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास bank, global IME bank, Siddhartha bank, Laxmi sunrise bank, Salico, Garima Vikas bank र सिडिएस एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित वित्तीय शिक्षा नामक युट्युब च्यानलका साथै आधिकारिक फेसबुक पेज मार्फत पनि हेर्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी। In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Supported by
Global IME Bank, सबैका लागि ब्याङ्क।
सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
CDS and Clearing Limited.
तपाईँ हाम्रो घर आँगनको बैंक, कृषि विकास बैंक।
राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड,
तपाईँको आफ्नै ब्याङ्क।
लक्ष्यमा सँगसँगै लक्ष्मी sunrise bank.
Garima Vikas Bank, access to all.